प्रव्रज्या सम्वर गर्नेहरूको गोयना हुनेछ भने यी तथा बेल विवाह गर्ने बालिकाहरूको दुसःको कार्यक्रम हुनेछ। यो कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। सर्वप्रथम आसन ग्रहणको क्रमलाई जोड्न चाहे। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन गुरुजु पञ्चकुमार बज्राचार्यलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पञ्चकुमार बज्राचार्य। यसै गरी गुरुजु भुवन राज बज्राचार्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साइडमा बस, साइडमा बस।
गुरुजु मानराज गुभाजीज्यूलाई अगाडि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। गुरुजु आशाकाजी बज्राचार्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गुरुजु सुमित बज्राचार्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष तथा यस संस्थाका आजु पूर्णमान बुद्धाचार्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार तेजमान बुद्धाचार्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका आजु तथा पूर्व अध्यक्ष सल्लाहकार श्याम शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार मोतीमान शाक्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका आजु तथा पूर्व अध्यक्ष तथा सल्लाहकार भद्रदास शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका आजु सुबालाल बज्राचार्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका उपाध्यक्ष अशोक कुमार, यस संस्थाका आजु तथा पूर्व अध्यक्ष सल्लाहकार तुलामान बुद्धाचार्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष अशोक कुमार शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका कोषाध्यक्ष विनोद शाक्यज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र प्रव्रज्या तथा जेल विवाह को लागि पाल्नुहुने बालबालिका तथा उहाँका अभिभावकज्यूहरू यथास्थानमै आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। नक्की तथा गुरुमाज्यूहरू यथास्थानमै आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन संस्थाका उपाध्यक्ष अशोक कुमार शाक्यज्यूलाई अनुरोध गर्दछु।
आज मिति 2080 11 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुन गइरहेको प्रव्रज्या संवर चूडाकर्म तथा यी कार्यक्रमका अध्यक्ष तथा संस्थाका अध्यक्ष तेजेन्द्र शाक्यज्यू, हाम्रो यस विहारका श्रद्धेय गुरुज्यूहरू, संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार समितिका अध्यक्ष श्री पूर्णमान बुद्धाचार्यज्यू, साथै संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार समितिका सम्पूर्ण सदस्यहरूका सदस्यज्यूहरू, साथै आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो प्रव्रज्या तथा यी कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण बर्जु परिवारका सदस्यज्यूहरू, साथै हाम्रो कास्की जिल्ला बाहेक अन्य विभिन्न 5 जिल्लाबाट आउनुभएका, यस कार्यक्रममा सहभागी हुन आउनुभएका हाम्रा बर्जु परिवारका परिवारज्यूहरू, आज हामी यस बिहारको एक रूपले हामीले यसलाई पर्वको रूपमा पनि लिएका छौँ। यो हाम्रो 5-5 वर्षमा हुने कार्यक्रम भएको हुनाले बालिकाहरूलाई म बधाई तथा शुभकामना पनि दिन चाहन्छु। साथै आफ्नो बालबालिकालाई यस चूडाकरण तथा प्रव्रज्या सम्पन्नमा सहभागी ल्याई उहाँहरूको अब हुने भविष्यको लागि यहाँले कर्म देखाउन ल्याउनु भएकोमा उहाँका अभिभावकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। बालिका छ, उहाँहरूको 5 गतेपछि आफ्नो भविष्यको बाटो खुल्ने भइरहेको छ। भन्नाले उहाँहरू 5 गतेपछि आफ्नो विभिन्न कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ। आजको 5 दिनको दूर कष्टले उहाँहरूको आफ्नो जीवित रहन्जेलसम्मको लागि आफ्नो ढोका खोल्न पाउनुहुन्छ। दिनभरि बस्नुपर्नेछ। साथै हाम्रो गुरुज्यूहरूले चीवर दान गरिसकेपछि उहाँहरू चाहिँ आफ्नो लुगा नलाइकन यो जाडो मौसममा बस्नुहुन्छ। म चाहिँ यो बिहारको इतिहासमा सानो मैले जाने बुझेको कुरा यहाँसम्म चाहिँ म जानकारी गराउन चाहँदैछु। र हाम्रा अग्रजहरूले जुन हाम्रो कास्की जिल्लामा बसोबास गर्नुहुने बर्जु परिवारहरूलाई एउटा एकै ठाउँमा राखेर आफ्नो वज्रयानी परम्परा अनुसार आफ्नो कर्मकाण्ड चलाउनुपर्छ भनेर 2013 सालमा यो धर्मसंघ बुद्ध विहारको स्थापना गर्नुभएको थियो। र यो धर्मसंघ बुद्ध विहारमा विभिन्न आफ्नो वज्रयानी परम्परा अनुसार हाम्रो कास्की जिल्लामा बसोबास गर्नुभएका बर्जु परिवारको एकै ठाउँमा एउटा कर्मकाण्ड चलाउने भनेर उहाँ अग्रजहरूले जुन यो विहार गठन गर्नुभयो, आज सोही अग्रजहरूको बाटोमा हामी अहिलेसम्म हिँडिरहेका छौँ र उहाँको बाटो पनि हामी समातिरहेका छौँ। यसै सिलसिलामा 2013 सालमा यो धर्मसंघ बुद्ध विहारको स्थापना भयो भने यो विहारलाई अझ सशक्त व्यवस्थित रूपले सञ्चालन गर्नको लागि 2046 साल वैशाख 26 गते एउटा चाहिँ विधान मसौदा गर्नुपर्छ भन्ने हेतुले 2046 सालको साधारण सभाले एउटा विधान अनुमोदन गर्यो र त्यो विधानलाई नेपाल सरकारमा दर्ता गर्नुपर्छ भन्नेमा 2048 सालमा एउटा सद्धर्म सभा संस्थाको नामाकरण गरेर सद्धर्म सभा भनेर 2048 सालमा एउटा विधान हाम्रो जिल्ला प्रशासन कार्यालयमा दर्ता गराउन चाहन्छु। यसको साथै बिहारले धार्मिक कार्यक्रम मात्र नभई अब हामी बाहिर जानुपर्छ भन्ने कारणले हामीले सामाजिक कामहरू पनि हामीले बेला बखत चाहिँ यो बिहारबाट गर्दै आइरहेका छौँ। जस्तो हाम्रो यो बिहारको संस्थापक भएको दिन हामीले एउटा रक्तदान जीवनदान भनेर नारा दिएर हामीले रक्तदान कार्यक्रम पनि गर्दै आइरहेका छौँ। हाम्रा सम्पूर्ण सदस्यज्यू मार्फत प्राप्त भएका केही सहयोग पनि मागेको हुन्छ। सोही अवस्थामा यस संस्थाको आफ्नो हैसियत अनुसार आर्थिक सहयोग पनि मैले गर्दै आइरहेको यहाँ समक्ष म जानकारी गराउँछु। र हाम्रो गत वर्षहरूमा यस संस्थामा रहेका हाम्रा सदस्यका छोराछोरीहरूको आर्थिक स्थिति कमजोर भएको अवस्थामा पनि उहाँहरूलाई पढाउनको लागि छात्रवृत्तिको पनि हामीले व्यवस्था गरेका थियौँ। यसै अनुरूप यो विहारको छोनो चिनारी जानकारी यहाँहरू समक्ष मैले जानकारी गराएको छु। साथै यो 1 गतेदेखि 5 गतेसम्म प्रारम्भ हुने जुन कार्यक्रम छ, यहाँहरू दीर्घता साथ बसेर, धैर्यता साथ बसेर आफ्नो नानी बाबुहरूको उज्जवल भविष्यको कामना गर्दै हाम्रो श्रद्धेय गुरुज्यूहरूबाट जुन पूजा विधि भन्नुहुन्छ, सो पूजा विधिलाई यहाँहरू ध्यानपूर्वक सुनेर 5 दिनसम्म बसेर ध्यानपूर्वक सुनेर यहाँले आफ्नो नानी बाबुको उज्जवल भविष्य कामना गर्नुहोस्। यति भन्दै यो जुन 1 गतेदेखि 5 गतेसम्म हुने गएको कार्यक्रमलाई यहाँहरूले पक्कै पनि पूर्ण सफलता साथ सम्पन्न गरिदिनुहुन्छ भन्दै यहाँहरूसँग आशा लिँदै मेरो यो सानो स्वागत मन्तव्य अन्त गर्छु। साथैमा यहाँ उपस्थित हुनुभएका पुनः सबैलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।